पीडितका हरेकका पैसा लुट्नेहरूको घरबार खोज्न जानुहोस्, तयार हुनुहोस्। तपाईँहरूले एकपल्ट घरबाट यिनीहरूलाई घोकारेर सडकमा किन निकाल्नुहुन्न? मैले पटक पटक भने, गाडीमा चढेका छन् भने गाडीबाट थुतिदिनुहोस्, घरमा बसेका छन् भने घरबाट थुतिदिनुहोस्, त्यसका घरबाट कहीँ केही छन् भने त्यो थुतिदिनुहोस्। समस्या जीवी राई मात्रै होइन, रवि लामिछाने मात्रै होइन, अहिले दिपेश पुनको श्रीमती पक्राउ नपरेको पनि समाचार बजारमा आइरहेको छ। त्यो के हो? हरेक दूतावासमा गएर यो सरकार अपराधी हो भनेर घोषणा गर्ने हिम्मत गरौँ, आँट गरौँ त। म त तयार छु, तपाईँहरू तयार हो? एक ताली विदेशी राजदूतावासमा गएर घेरा हालौँ। के भनेर घेरा हाल्ने भन्दा मेरो सम्पत्ति यो राज्यबाट लुटियो भनेर भन्दा अपराध के हुन्छ? म भन्छु अपराध हुँदैन त्यो। तपाईँहरू एक ताली यो देशमा एक दिन काठमाडौँका लागि एक छाक भात छोड्न सक्नुहुन्न। सम्झिनुहोस्, म भोलि मर्दैछु, म मर्नुभन्दा अगाडि एक छाक भात छोड्दैछु। आउनुहोस् काठमाडौँको माइतीघर मण्डलामा। तपाईँहरूले खोजेको बेलामा हरेकपल्ट म पनि हाजिर भएको छु, हरेकपल्ट म बसेको छु। मेरो पनि आफ्नो घरायसी पीडा छ, म घरबाट हिँड्नुभन्दा अगाडि 3पल्ट घडी हेर्नुपर्छ, मेरो पनि समस्या छ। तथापि म त्यो कुरोमा तपाईँहरूसँग साथमा छु। एकपल्ट तपाईँहरू यदि हिम्मत गर्नुहुन्छ भने अनि दूतावासले तपाईँहरूमाथि सोच्न बाध्य हुन्छ, अनि दूतावासले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। अनि यो देशका मन्त्रीहरू अहिले विदेशमा जाँदाखेरि नेपालीलाई भेट्न छोडेका छन्। यो तपाईँहरूको सम्पत्ति हो। आर्जु राणा बेल्जियमबाट भएका छन्, चाइनाबाट खनालजी, दिनेश खनालजीले खड्गले लहटेका छन्, अमेरिकाबाट जुत्ता खाएर हिँडेका छन्, स्विजरल्यान्ड भाग्नु परेको छ, कहिले कता भाग्नु परेको छ। यो चिज गरिरहँदाखेरि तपाईँहरू यहाँ देशमा 75 लाख पीडित छौँ भनेर तपाईँहरू औँला घाँचेर बस्नुहुन्छ भने यो हाम्रो समस्या हो कि तपाईँहरूको समस्या हो? हामीहरू त तपाईँहरूलाई साथ दिन गइरहेको छौँ। तपाईँहरू जसले यो आज आफ्नो मोबाइलबाट टिभीबाट यो समाचार हेर्नुभएको छ, तपाईँहरूले यो समाचार सुनेर पनि तपाईँहरू घरको कोठाबाट बाहिर निस्किन सक्नु भएन भने तपाईँ जिउँदै मरेको। तपाईँहरू जस्ताले आत्मदाह गर्दाखेरि केही नोक्सान हुँदैन, तपाईँहरू जस्ताले होइन भने तपाईँहरूको आगो निभाउने काममा हामी साथ दिन तयार छौँ, हामी पनि कुटाइ खान तयार छौँ भनेर हामी सडकमा बारम्बार आएका छौँ। यो चोर हो भनेर हामीले चोर औँला ठडाएर कुराइरहेछौँ, हामी पनि तपाईँहरूसँग हिँडिरहेका छौँ। तपाईँहरूको सहकार्य खोइ त हामीसँग? अदालतमा मुद्दा हालेर काम लाग्दैन भनेर विद्वानहरूले भनेर गइसक्नुभयो, अझै भन्नु होला होइन। हाम्रो लोकबहादुरजीले पनि भन्नुभयो अस्ति मानवाधिकार आयोग पनि हामी सँगै थियौँ, अदालतबाट मुद्दा हुँदैन। अदालतबाट मुद्दा यस मानेमा हुँदैन कि अदालतको न्यायाधीश कुन दलको भनेर नियुक्ति गरिन्छ, त्यहाँ न्याय गर्न सक्ने क्षमताको व्यक्ति नियुक्ति गरिँदैन भनेर न्याय परिषदले भन्ने गर्दछ। न्याय परिषदभित्रको ढोकामा गएर बार एसोसिएसनको अध्यक्ष झगडा गरेर आवाज उठाउँछ, भन्छ प्रधान न्यायाधीशले घुस खाएर नियुक्ति गरौँ भनेर भन्छ। बार एसोसिएसनको अध्यक्ष र प्रधान न्यायाधीश वादी र प्रतिवादी भएर मुद्दा लड्छ अनि जनताले न्याय पाउँछ भनेर तपाईँहरू दङ्ग हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँहरू? एसएलसी पास गरेको सर्टिफिकेट भेटिँदैन, प्रधान न्यायाधीश गइसकेपछि जन्ममिति 4वटा हुन्छ, त्यो सार्वजनिक गरे मैले हो। अझै पनि यिनीहरूको कर्तुतहरूलाई छोपेर बस्नुहुन्छ, अपराध सहेर बस्नुहुन्छ भने हामीले के गर्न सक्छौँ? बाँकी त पशुपतिनाथ भन्ने हो, हिँड्ने हो। त्यसले गर्दाखेरि एक दिन एकपल्ट एक घन्टा संसारमा 50औं वर्षको सिरिया ढलो, बङ्गलादेशमा एक घन्टा अगाडिसम्म बहालमा रहेको प्रधानमन्त्री आधा घन्टा पछाडि भाग्ने समय भएन, श्रीलङ्काबाट भाग्नु पर्यो। नेपालका यी मुला फ्याउराहरू त कहाँ जान्छन् र? आज भारतले बोलाएको छैन भनेको छ, चाइनाले बोलाएको छैन भनेको छ, यिनीहरू आफ्नै सन्धि र सम्झौताले यिनीहरू देशभित्र लुकेका छन्, बसेका छन्। मैले सहकारीभन्दा बाहिर गएर बोल्नु हुँदैन थियो। चाइनाबाट बोलाउँदै गरेको पञ्चेन लामालाई प्लेन चढिसकेपछि ओह्रालिएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको लागि अनुकूल हो, तयार हुनुहोस्। ढिलो गरेर तपाईँहरूले गर्नुभयो भनेदेखि तपाईँहरू दुर्घटनामा पर्नुहुन्छ। यति भन्दै तपाईँहरू हामीहरूको सहकारीको मुद्दालाई स्थापित गरेर अन्तर्राष्ट्रियकरण गरेर लिएर जानका लागिलाई तपाईँ हामी जबसम्म एक ठाउँमा एक ढिका हुँदैनौँ तबसम्म हामी जित्दैनौँ। तपाईँहरू एक ढिका हुनुभयो भने एक घन्टा लाग्दैन, 2 घन्टा लाग्दैन। एक दिनको समय मागेको छैन मैले तपाईँहरूलाई, एक दिनको समय, 2 घन्टाको समय माग्दाखेरि तपाईँहरू तयार हुन्न भने बाँकी त तपाईँहरू आफैले आफैलाई आत्महत्या गर्नुहुन्छ नि, हामी के गर्न सक्छौँ? त्यसले गर्दाखेरि यति भन्दै तपाईँहरूलाई पुनः सार्वजनिक रूपबाट आह्वान गर्दै एक एकै ठाउँमा उभिएर ऐक्यबद्धता जनाइदिनको लागि उपस्थिति होइदिनुहोस्, यो देश बचाउनुहोस्। पागल सरकारको तर्फबाट शिकार भइरहनुभएका मित्र कुशलव केसीज्यू, अनि त्यस्तै गरेर मसँग सधैँ होस्टेमा हैँसे गरेर सँगै काँध काँध मिलाएर हिँड्नुहुने हरि कट्टेल अधिवक्ता मित्रज्यू, रबिन बस्नेतज्यू र यस कार्यक्रमका उद्घोषकज्यू, तपाईँहरूलाई एउटा मात्रै एक लाइनको एउटा सानो सूचना राख्छु। तपाईँहरू पत्रकार भएको हुनाले यदा कदा सुशीला कार्कीको काहीँ प्रोग्राम पर्यो र त्यसमा डिस्कस गर्नु पर्यो भने अहिले होइन, बाउको पालादेखिको इतिहासमा वाद प्रतिवाद गर्नु पर्यो भने, उनका चालचलना कुराकानी गर्नु पर्यो भने मलाई सम्झिनुहोस्, हाजिर छु, त्यतिखेर म आइपुग्छु। नम्बर 1 यति नै हो सुशीला कार्कीको अध्यायमा। उनले अहिले मानव अधिकारको विषयवस्तुमा कुरो उठाएको हुनाले मैले हरि कटेलजीलाई पनि त्यो म्यासेज पठाएको थिएँ, ध्रुवलालजीलाई दाईलाई पनि पठाएको थिएँ, अरू साथीभाइलाई पनि पठाएको थिएँ। उहाँ कतिको मानव अधिकारवादी हुनुहुन्छ त्यो सबै हिसाब किताब म निकालिदिन्छु, प्रमाणमा निकाल्छु, तथ्यमा निकाल्छु, यति नै हो। अब जाउँ म सहकारी पीडितकोमा। सहकारी पीडितहरूको विषयवस्तुमा तपाईँहरूले आन्दोलन गरिरहँदाखेरिको समयमा रत्नपार्कमा धरना बसिरहेको समयदेखि निरन्तर रूपबाट हामीहरू कहीँ न कहीँ सहभागी भएर आएका छौँ। गएको केही दिन अगाडि मानव अधिकार आयोगका अध्यक्ष दबबहादुर मगर सहित वार्तामा बसेको समयमा पनि म र हरि कटेलजी दुईजना गएका थियौँ। हामीहरूले धेरै बेरसम्म उहाँहरूका कुरा सुन्यौँ, गाईगुई सुन्यौँ, यदा कदा काना मच्छर कराएको जस्तो, झिँगा कराएको जस्तो भुनुनु पनि सुन्यौँ, तर निकास केही पनि आएन। जब उठेर हिँड्ने बेला भयो, मैले त्यस पछाडि त्यो कार्यक्रमलाई अलिकति हस्तक्षेपपूर्ण रूपबाट कुरा गरेँ। हामी तपाईँहरूसँग यत्तिकै आएको होइन, तपाईँहरूले वक्तव्य निकाल्नुहोस्, कुशलव केसीको घटना के हो भनेर जवाब दिनुहोस्। तपाईँहरूले वक्तव्य दिनुपर्छ। तपाईँहरू एउटा नेपालको एउटा न्यायिक निकाय हो, तपाईँहरूले यो कुरो बोल्नुपर्छ भनेर भन्दाखेरि होइन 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 भन्नुभयो। तपाईँहरूले निकाल्नुहुन्न भने ऊ त्यो आँगनमा बसेका मान्छेलाई भित्र छिर्न हामी बोलाइदिन्छौँ। अब तपाईँहरू भिड्न तयार हुनुहोस्। मैले त्यो भनिरहँदाखेरि तपाईँहरूसँग मेरो आह्वान हो, 75 लाख मानिस यो देशमा पीडित हुनुहुन्छ, सहकारीबाट पीडित हुनुहुन्छ, अनि सहकारीबाट ठगेका यो देशका मन्त्री हुन् भनेर तपाईँहरू चिनिरहनु भएको हुन्छ, तपाईँहरू थपडी बजाएर बस्नुहुन्छ। के रमिता हो यो? म त अब सहकारी पीडित हुनेहरूलाई सोध्नुपर्ने अवस्था छ। तपाईँहरूले एकपल्ट घरबाट यिनीहरूलाई घोकारेर सडकमा किन निकाल्नुहुन्न? मैले पटक पटक भने, गाडीमा चढेका छन् भने गाडीबाट थुतिदिनुहोस्, घरमा बसेका छन् भने घरबाट थुतिदिनुहोस्, त्यसका घरबाट कहीँ केही छन् भने त्यो थुतिदिनुहोस्। समस्या जीवी राई मात्रै होइन, रवि लामिछाने मात्रै होइन, अहिले दिपेश पुनको श्रीमती पक्राउ नपरेको पनि समाचार बजारमा आइरहेको छ। त्यो के हो? सहकारी एउटा होइन, दुईटा व्यक्ति विशेषसँग होइन। त्यसैले गर्दाखेरि यो त्यसरी समस्या समाधान हुँदैन। तपाईँहरू भ्रममा हुनुहुन्छ, हामीहरू यसै गरेर यो समस्या समाधान गर्छौँ भनेर, त्यो भ्रम हो। जबसम्म तपाईँहरूले बाँचे सिंहासन मरे चपरी मुनिका बाँस भनेर पैसो खोज्न हिँड्नुहुन्न तबसम्म आउँदैन। तपाईँहरू हिजै मात्रै तपाईँहरूले थाहा पाउनु भएको होला, दुईटा चेलीहरूले आत्मदाहको प्रयास गर्नुभएको हुनुहुन्छ। त्यो पनि एउटा घटना यस्तै हो। एउटा यहीँ कागेश्वरी मनोहरामा हो, एउटा वीरगञ्ज पर्सामा हो। हरेक पीडितहरू यो राज्यबाट पीडित भएकाहरू, विभिन्न बहानामा पीडामा रहनुभएकाहरू, चाहे उखु किसान होस्, तपाईँले दुध किनेर खानुभएको हुनुहुन्छ, दुधको किसानले पैसो किन पाउँदैन? त्यो बिचको दलाली गर्ने डाकाको हो किन चिन्नुहुन्न तपाईँहरू? म भन्छु यो देशको सरकार हो। तपाईँले यो पुलिसले त्यसरी त्यो हविगतमा कुटिरहँदाखेरि मान्छे मर्छ भन्ने त्यो पुलिसलाई पढाउनु भएको छैन तपाईँहरूले, नेपाल सरकारले ज्ञान दिएको छैन। अनि मानिसको यो यो अङ्ग यति संवेदनशील हुन्छ भन्ने कुराको जानकारी छैन। एकताली प्रयास गरौँ। र म तपाईँहरूलाई सहकारी पीडित महासङ्घलाई एउटा आह्वान गर्छु आज। मैले मेरो तर्फबाट, तपाईँहरू पनि प्रयास भइरहेको, तपाईँहरूसँग मेरो कुराकानीहरू भइरहेको, आउनुहोस्। विद्वान वरिष्ठ अधिवक्ताहरू यहाँ लाइन लागेर बस्नुभएको हुनुहुन्छ। यति विद्वान सडकमा निस्किदिनु भयो, सर्वोच्चको आँगनबाट बाहिर निस्किदिनु भयो भने अर्को 100 जना वकिलहरू अगाडि लाग्नुहोला। हरेक दूतावासमा गएर यो सरकार अपराधी हो भनेर घोषणा गर्ने हिम्मत गरौँ, आँट गरौँ त। म त तयार छु, तपाईँहरू तयार हो? एक ताली विदेशी राजदूतावासमा गएर घेरा हालौँ। के भनेर घेरा हाल्ने भन्दा मेरो सम्पत्ति यो राज्यबाट लुटियो भनेर भन्दा अपराध के हुन्छ?
म भन्छु अपराध हुँदैन त्यो। तपाईँहरू एक ताली यो देशमा एक दिन काठमाडौँका लागि एक छाक भात छोड्न सक्नुहुन्न। सम्झिनुहोस्, म भोलि मर्दैछु, म मर्नुभन्दा अगाडि एक छाक भात छोड्दैछु। आउनुहोस् काठमाडौँको माइतीघर मण्डलामा। तपाईँहरूले खोजेको बेलामा हरेकपल्ट म पनि हाजिर भएको छु, हरेकपल्ट म बसेको छु। मेरो पनि आफ्नो घरायसी पीडा छ, म घरबाट हिँड्नुभन्दा अगाडि 3 पल्ट घडी हेर्नुपर्छ, मेरो पनि समस्या छ। तथापि म त्यो कुरोमा तपाईँहरूसँग साथमा छु। एकपल्ट तपाईँहरू यदि हिम्मत गर्नुहुन्छ भने अनि दूतावासले तपाईँहरूमाथि सोच्न बाध्य हुन्छ, अनि दूतावासले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। अनि यो देशका मन्त्रीहरू अहिले विदेशमा जाँदाखेरि नेपालीलाई भेट्न छोडेका छन्। यो तपाईँहरूको सम्पत्ति हो। आर्जु राणा बेल्जियमबाट भएका छन्, चाइनाबाट दिनेश खनालजीले खड्गले लहटेका छन्, अमेरिकाबाट जुत्ता खाएर हिँडेका छन्, स्विजरल्यान्ड भाग्नु परेको छ, कहिले कता भाग्नु परेको छ। यो चिज गरिरहँदाखेरि तपाईँहरू यहाँ देशमा 75 लाख पीडित छौँ भनेर तपाईँहरू औँला घाँचेर बस्नुहुन्छ भने यो हाम्रो समस्या हो कि तपाईँहरूको समस्या हो? हामीहरू त तपाईँहरूलाई साथ दिन गइरहेको छौँ। तपाईँहरू जसले यो आज आफ्नो मोबाइलबाट टिभीबाट यो समाचार हेर्नुभएको छ, तपाईँहरूले यो समाचार सुनेर पनि तपाईँहरू घरको कोठाबाट बाहिर निस्किन सक्नु भएन भने तपाईँ जिउँदै मरेको। तपाईँहरू जस्ताले आत्मदाह गर्दाखेरि केही नोक्सान हुँदैन, तपाईँहरू जस्ताले होइन भने तपाईँहरूको आगो निभाउने काममा हामी साथ दिन तयार छौँ, हामी पनि कुटाइ खान तयार छौँ भनेर हामी सडकमा बारम्बार आएका छौँ। यो चोर हो भनेर हामीले चोर औँला ठडाएर कुराइरहेका छौँ, हामी पनि तपाईँहरूसँग हिँडिरहेका छौँ। तपाईँहरूको सहकार्य खोइ त हामीसँग? अदालतमा मुद्दा हालेर काम लाग्दैन भनेर विद्वानहरूले भनेर गइसक्नुभयो, अझै भन्नु होला होइन। हाम्रो लोकबहादुरजीले पनि भन्नुभयो, अस्ति मानवाधिकार आयोग पनि हामी सँगै थियौँ, अदालतबाट मुद्दा हुँदैन। अदालतबाट मुद्दा यस मानेमा हुँदैन कि अदालतको न्यायाधीश कुन दलको भनेर नियुक्ति गरिन्छ, त्यहाँ न्याय गर्न सक्ने क्षमताको व्यक्ति नियुक्ति गरिँदैन भनेर न्याय परिषदले भन्ने गर्दछ। न्याय परिषदभित्रको ढोकामा गएर बार एसोसिएसनको अध्यक्ष झगडा गरेर आवाज उठाउँछ, भन्छ प्रधान न्यायाधीशले घुस खाएर नियुक्ति गरौँ भनेर भन्छ। बार एसोसिएसनको अध्यक्ष र प्रधान न्यायाधीश वादी र प्रतिवादी भएर मुद्दा लड्छ अनि जनताले न्याय पाउँछ भनेर तपाईँहरू दङ्ग हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँहरू? एसएलसी पास गरेको सर्टिफिकेट भेटिँदैन, प्रधान न्यायाधीश गइसकेपछि जन्ममिति 4वटा हुन्छ, त्यो सार्वजनिक गरे मैले हो। अझै पनि यिनीहरूको कर्तुतहरूलाई छोपेर बस्नुहुन्छ, अपराध सहेर बस्नुहुन्छ भने हामीले के गर्न सक्छौँ? बाँकी त पशुपतिनाथ भन्ने हो, हिँड्ने हो। त्यसले गर्दाखेरि एक दिन एकपल्ट एक घन्टा संसारमा 50औं वर्षको सिरिया ढलो, बङ्गलादेशमा एक घन्टा अगाडिसम्म बहालमा रहेको प्रधानमन्त्री आधा घन्टा पछाडि भाग्ने समय भएन, श्रीलङ्काबाट भाग्नु पर्यो। नेपालका यी मुला फ्याउराहरू त कहाँ जान्छन् र? आज भारतले बोलाएको छैन भनेको छ, चाइनाले बोलाएको छैन भनेको छ, यिनीहरू आफ्नै सन्धि र सम्झौताले यिनीहरू देशभित्र लुकेका छन्, बसेका छन्। मैले सहकारीभन्दा बाहिर गएर बोल्नु हुँदैन थियो। चाइनाबाट बोलाउँदै गरेको पञ्चेन लामालाई प्लेन चढिसकेपछि ओह्रालिएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको लागि अनुकूल हो, तयार हुनुहोस्। ढिलो गरेर तपाईँहरूले गर्नुभयो भनेदेखि तपाईँहरू दुर्घटनामा पर्नुहुन्छ। यति भन्दै तपाईँहरू हामीहरूको सहकारीको मुद्दालाई स्थापित गरेर अन्तर्राष्ट्रियकरण गरेर लिएर जानका लागिलाई तपाईँ हामी जबसम्म एक ठाउँमा एक ढिका हुँदैनौँ तबसम्म हामी जित्दैनौँ। तपाईँहरू एक ढिका हुनुभयो भने एक घन्टा लाग्दैन, 2 घन्टा लाग्दैन। एक दिनको समय मागेको छैन मैले तपाईँहरूलाई, एक दिनको समय, 2 घन्टाको समय माग्दाखेरि तपाईँहरू तयार हुन्न भने बाँकी त तपाईँहरू आफैले आफैलाई आत्महत्या गर्नुहुन्छ नि, हामी के गर्न सक्छौँ? त्यसले गर्दाखेरि यति भन्दै तपाईँहरूलाई पुनः सार्वजनिक रूपबाट आह्वान गर्दै एकै ठाउँमा उभिएर एकैबद्ध जनाइदिनको लागि उपस्थिति होइदिनुहोस्। यो देश बचाउनुहोस्। यो देशको सहकारी पीडितका हरेकका पैसा लुट्नेहरूको घरबार खोज्न जानुहोस्, तयार हुनुहोस्। यति भन्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।